जस्तोसुकै कष्ट आए तापनि हामीहरूले त्यसलाई सहन गर्न पर्दछ भन्ने यो सामर्थ्य राख्दै म बिदा लिन्छु।
आज छुट्दाखेरि सबैको मन त भारी भएकै छ यहाँ, आज छुट्दाखेरि सबैको मन त भारी भएकै छ यहाँ। नरोई नरोई कर्मभूमि भारत जानु है देवीजी, नरोई नरोई कर्मभूमि भारत जानु है देवीजी। यही कामना छ। छुट्दाखेरि अवश्य मन रुनेछ हाम्रो, छुट्दाखेरि अवश्य पनि मन रुनेछ हाम्रो। पशुपतिनाथले सुनिरहनु भएको छ देवीजी, फेरि फेरि भेट हुनेछ हाम्रो। एकपटक सबैजनाले बजाइदिनु सबै जोरदारसँग ताली। अब भने देवीजीसँग हाम्रो छुट्ने पाली। सम्भवतः मलाई लाग्छ भगवानले रातपछि दिन बनाएका छन्, दिनपछि रात बनाइदिएका छन्। फुल फुलेपछि ओइलिएर झर्नुपर्छ, भेट भएपछि मिलन भएपछि बिछोड हुनै पर्छ। यदि बिछोड भएन भने अर्को मिलन स्वर्णिम हुन्छ या हुँदैन थाहा छैन। तसर्थ आज देवीज्यू साँच्चीकै हाम्रो माझबाट अब कर्मभूमितर्फ प्रस्थान गर्दै हुनुहुन्छ। जसरी पसिनाले हाम्रो शरीर रुझेको छ, त्यस्तै हाम्रो आँसुले मन रुझेको छ, आँखा रुझेको छ। हामी सबैका आँखाबाट आँसु सलबलाएका छन्, स्वयं देवीज्यूको आँखा रसाएको छ। तसर्थ यो बिछोडको पल हो। गर्नु है, सबैले बाटो छोडिदिनु होला बिस्तारै। यति बेला हाम्रो बीचमा हामीले 14 दिनसम्म भगवानको भक्तिरूपी ज्ञानको गङ्गामा डोहोऱ्याउनु हुने नेपाल आमाकी छोरी छुट्दाखेरि सबैलाई एकचोटि भेटौँ भेटौँ त लागेकै होला। तसर्थ पनि यहाँ समय एकदमै र यो उपस्थितिलाई एकदमै व्यवस्थापन गर्न गाह्रो हुने भएको हुनाले यहाँहरूले बाटो छोडिदिएर सहयोग गरिदिन म निवेदन गर्न चाहन्छु।